नमस्कार, माटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 2 महिने शिशुको कोरोना संक्रमणका कारण मृत्यु, नेकपाका नेता बरालमाथि हातपात, काकाबाट बलात्कारपछि 14 वर्षीय बालिका सुत्केरी, मर्मत गर्ने क्रममा अचानक गाडी गुड्दा एकजनाको मृत्यु, बाह्रमा 147 किलो गाँजा बरामद र डाक्टर गोविन्द केसीको समर्थनमा वीरगञ्जमा प्रदर्शन। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको राजधानी दाङ बनेको खुसियालीमा दङ्गालीले बाजागाजासहित र्याली निकालेर खुसियाली मनाएका छन्। उनीहरूले प्रदेशसभाको निर्णयको स्वागत गर्दै जिल्लाभर दीपावली पनि गरे। नागरिक स्तरबाट भालुवाङ्ग, लमही, घोराही, तुलसीपुर, नारायणपुर, बिजौरी, पुरनधारा, गढवा, गोबरडिया लगायतका स्थानमा दीप प्रज्वलन गरिएको थियो। प्रदेश राजधानी रहने भनिएको देउखुरी उपत्यकाको भालुवाङ्गमा सबैभन्दा ठूलो उत्साह थियो। स्थानीयवासी एकै ठाउँ भेला भएर कोरोना संक्रमणको जोखिमको व्यवस्था गर्दै बाजागाजासहित नाचगान गरेका थिए। प्रतिनिधि सभा सदस्य गङ्गा थारू, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत प्रसाद पोखरेल लगायतले राजधानी घोषणा गरेको निर्णयको स्वागत गर्दै मुख्यमन्त्री र प्रदेशसभा सांसदहरूलाई धन्यवाद दिए। उनीहरूले यो निर्णय प्रदेशका सबै नागरिकका लागि न्यायपूर्ण रहेको बताए। डाक्टर गोविन्द केसी अनसन बसेको 23 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली चासो दिएका छन्। डाक्टर केसीका मागहरू सम्बोधन गर्न सरकारले वार्ता सुरु गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। मंगलबार अपराह्न बालुवाटारमा आयोजित नेकपा सचिवालय बैठकमा नेकपाको नेताहरूले डाक्टर केसीको जीवन रक्षाबारे चासो राखेपछि प्रधानमन्त्री ओलीले केसीका माग पूरा गर्न सरकारले वार्ता सुरु गरेको जवाफ दिएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मंगलबार अपराह्न बसेको सचिवालय बैठक अनसन र डाक्टर गोविन्द केसीमाथि नै केन्द्रित भएको थियो। सचिवालयका नेताहरूले डाक्टर केसीको जीवन रक्षाबारे सरकारले ठोस कदम चाल्नुपर्ने कुरा उठाएपछि बैठक त्यसैबारे केन्द्रित भएको हो। अरू विषयमा सामान्य कुरा मात्रै भयो, तर बैठक लगभग डाक्टर केसीको नै केन्द्रित हुन पुग्यो। एक सचिवालय सदस्यले भने प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले सरकारले गर्नुपर्ने पहल गरिरहेको जवाफ दिएका थिए। थापा बादलको सचिवालयका एकजना सदस्यमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बादलका राजनैतिक सल्लाहकार सूर्य सुवेदी पथिकलाई कोरोना भाइरसको संक्रमण देखिएको हो। उनलाई संक्रमण पुष्टि ट्रेसिङका आधारमा मन्त्रालयका अन्य केही अधिकारीको पनि PCR परीक्षण गर्ने तयारी गरिएको छ। पथिकले आफूमा संक्रमण देखिएको पुष्टि गर्दै सम्पर्कमा रहेका सबैजनालाई विशेष सावधानी अपनाउन भनेका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको बालुवाटार स्थित सचिवालयका 4 जना सदस्यमा कोरोना पुष्टि भएको छ। त्यसक्रममा गरिएको परीक्षणका क्रममा 67 जना सुरक्षाकर्मीमा पनि संक्रमण पुष्टि भएको थियो। बाँके प्रहरीले बुधबार 3वटा घटना सार्वजनिक गरेको छ। कार्यालयमै पत्रकार सम्मेलन गरेर एसपी ओम बहादुर राणाले पेस्तोल र गोलीसहित 2 जना पक्राउ परेको, मारेको चितल र 2 महिनादेखि अपहरण काण्डबारे जानकारी दिएका हुन्। एसपी राणाका अनुसार नरैनापुर गाउँपालिका वडा नम्बर 5 सर्वराजपुरवा स्थित हुलाकी सडक खण्डमा शङ्कास्पद 2 व्यक्तिलाई पिछा गर्दा 2वटा कटुवा पेस्टोल र 5 राउन्ड गोली बरामद भएको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 मणिकापुर बस्ने 62 वर्षका सलिम नाउ र वडा नम्बर 19 वासुदेवपुर बस्ने 33 वर्षको इब्राहिम बहनेलाई पेस्टोलसहित पक्राउ गरेको छ। प्लास्टिकको बोरामा पेस्टोल राखेर ल्याइरहेका उनीहरूले प्रहरीलाई देखेपछि बोरा फालेका थिए। सर्वोच्च अदालतमा बुधबार सुनवाई तोकिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसहित सम्बन्धित रिटमाथिको सुनवाई स्थगित भएको छ। न्यायाधीश र केही कर्मचारीमा कोरोना भाइरस संक्रमण भएपछि 3 दिनदेखि सर्वोच्च अदालतमा सेवा प्रभाव भएको छ। बुधबार सर्वोच्चमा न्यायाधीश प्रकाश मानसिंह राउत र बम कुमार श्रेष्ठको संयुक्त र न्यायाधीश हरि फुयालको एकल गरी 2वटा इजलास मात्र तोकिएको छ। नेकपा उपाध्यक्ष गौतमको राष्ट्रिय सभा सदस्य पद सम्बन्धी रिट सर्वोच्चको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको पूर्ण इजलासमा सुनवाई भइरहेको थियो, तर बुधबार उक्त इजलास नै राखिएको छैन। यसअघि असोज 14 गते सुनवाई भएको गौतम रिट हेर्दा हेर्दैमा राखेर असोज 16 गते सुनवाई गरिएको थियो। पर्सामा अफिमको 8 किलो धुलोसहित एकजना पक्राउ परेका छन्। कालिकामाई गाउँपालिका 1-3 डोबिया बस्ने 29 वर्षको खोबारी प्रसाद पक्राउ परेका हुन्। गैर राति 10:30 बजे विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पोखरियाको टोलीले खोबारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनुजित कुँवरले जानकारी दिए। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापा नेतृत्वको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। खोबारीको घरमा लागू औषध अफिम लुकाएर राखिएको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। अफिमसहित पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय पोखरियामा राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै वीरगञ्जमा प्रदर्शन गरिएको छ। चिकित्सक, अधिकारी कर्मी, विभिन्न सामाजिक सङ्घ संस्था र राजनैतिक दलका आबद्ध व्यक्तिहरूले वीरगञ्जको घण्टाघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले डाक्टर केसीका माग पूरा गर, डाक्टर केसीको अनसन माफियालाई टेन्सन, लुटतन्त्र बन्द गर लगायतका नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी वीरगञ्जकी ज्योति शाहले डाक्टर केसीको सम्पूर्ण नेपालीको स्वास्थ्यका लागि आफ्नो दाउमा राखेकाले सरकारले दबाब दिन प्रदर्शनमा सहभागी भएको बताइन्। बाराबाट प्रहरीले 147 किलो गाँजासहित ट्रक नियन्त्रणमा लिएको छ। उत्तरबाट दक्षिण वीरगञ्जतर्फ आउँदै गरेका ना 7 ख 9554 नम्बरको ट्रकबाट गाँजा बरामद भएको हो। ट्रकको पछाडि 7वटा पोकामा 147 किलो गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। इलाका प्रहरी कार्यालय जितपुरले कार्यालय अगाडि नै चेक जाँच गरिरहेको थियो। चेक जाँचका क्रममा 3वटा ट्रकको पछाडिको ट्रकमा सम्बन्धित मानिस फेला नपरेपछि चेक जाँच गर्दा गाँजा भेटिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। प्रहरी कार्यालय अगाडि नै चेक पोइन्ट थियो। पछाडि गाँजा लिएर आउँदै गरेको ट्रक पनि लाइनमा रोकिएपछि फर्काउन नमिलेपछि चालक सहितका मानिस गाडी छोडेर भागेछन्। डीएसपी मिश्रले भने, चेक जाँचका क्रममा 147 किलो गाँजा फेला परेको छ। गाँजा कसले कहाँबाट ल्याएको हो, कहाँ लैजाने लगिएको हो, केही खुल्न नसकेको प्रहरीले जनाएको छ। प्रहरीले ट्रक धनी र चालकको खोजी गरिरहेको छ। गाँजा सहितको ट्रकलाई जिल्ला प्रहरी कार्यालय बारामा राखिएको उनले बताएका छन्। दाङ राप्ती गाउँपालिका वडा नम्बर 8 निवासी 75 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। गत बिहिबार भैरवा मेडिकल कलेजमा उपचारका लागि पुगेकी ती महिलालाई उपचारको क्रममा कोरोना संक्रमण भएको थियो। अस्पतालबाट डिस्चार्ज गर्न अघि गरिएको कोरोना परीक्षणमा पोजिटिभ देखिएको थियो। त्यसपछि कोरोना अस्पतालमा उपचारको लागि बेड पाएन। राप्ती अस्पतालमा सञ्चालन भएको आइसोलेसनमा उपचारको लागि भर्ना गरियो। तर यहाँ संक्रमितको उपचार सम्भव नभएपछि थप उपचारको लागि बुटवल रेफर गरेको थियो। अस्पतालमा बेड मिलाउँदा मिलाउँदै आमाले अस्पतालको गेटमा प्राण त्याग्नुभयो। छोरीले भनिन्, उपचारको लागि अस्पतालमा भर्ना नै गर्न पाइएन। अस्पताल चहार्दा चहार्दै आमालाई गुमाउनु पर्यो। खुट्टामा दागहरू देखिएपछि उपचारको लागि भैरवा लगिएको थियो। शल्यक्रिया सफल भए पनि कोरोना संक्रमण भएका कारण अन्य उपचारहरू पाउन नसक्दा आमाको मृत्यु भएको छोरीले बताएकी छिन्। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। अन्य जिल्लाको तुलनामा उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएकोले उच्च सतर्कता अपनाउन सरकारले अपिल गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकाले उच्च सतर्कता अपनाउन जरुरी रहेको बताए। संक्रमणको दर अझ नियन्त्रण बाहिर गए ठूलो जोखिम निम्तिने उनले बताए। उनले भने, अन्य जिल्लामा नियन्त्रण उन्मुख हुँदै गए पनि काठमाडौँ उपत्यका उच्च जोखिममा छ। आधाभन्दा बढी संक्रमितको संख्या उपत्यकामै रहेको छ। नियन्त्रण उन्मुख रहेको छैन, सतर्कता अपनाउनु पनि जरुरी रहेको छ। 40 लाख बसोबास गर्ने उपत्यकामा संक्रमण अनियन्त्रित भयो भने त्यसले ठूलो जोखिममा पुर्याउन सक्छ। आफूले सेवा दिँदा वा लिँदा, व्यवसाय गर्दा, यातायातमा हिलडुल गर्दा, अरू खालका गतिविधि गर्दा जोखिमलाई ध्यानमा राख्दै उच्च सतर्कता अपनाउनुको लागि आग्रह गर्दछु। ललितपुरको बागमती गाउँपालिका 3 भट्टे डाँडा टाकुर्चे स्थित सडकमा गाडी मर्मत गर्ने क्रममा अचानक गुड्न पुग्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दक्षिणकाली मोटर वर्कसपमा कार्यरत ललितपुर चापा गाउँ बस्ने झापा घर भएका 30 वर्ष सूर्य लिम्बू रहेका छन्। मर्मत गर्ने क्रममा बा 2 क 59 98 नम्बरको टिप्पर अचानक गुड्न पुग्दा गाडीको चक्काले किचेर उनी गम्भीर घाइते भएका थिए। घाइते लिम्बूलाई उपचारका लागि B&B अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। पेट दुख्यो भनेपछि बाबु आमाले 14 वर्षकी छोरीलाई अस्पताल पुर्याए। चिकित्सकले परीक्षण गर्ने क्रममा उनी गर्भवती भएर बच्चा जन्माउने अवस्थामा पुगेको भनेपछि अभिभावक छाँगाबाट खसे जस्तै भए। बालिकाले अस्पतालमै शिशु जन्माइन्। बुझ्दै जाँदा पत्ता लाग्यो बालिकालाई बलात्कार गर्ने अरू कोही नभएर आफ्नै काका 21 वर्ष रहेछन्। सर्लाहीको उक्त परिवार पोखरामा दैनिक ज्याला मजदुरी गर्दै आएको थियो। दाजु भाउजूकोमा बस्न आएका ती युवाले भतिजीलाई करनी गरेको खुलेको हो। बालिका कहिले काहीँ विद्यालय जाने गरे पनि प्राय बाबु आमासँगै मजदुरी गर्थिन्। प्रहरीका अनुसार गत मङ्सिरको पहिलो साता ती युवा पोखरा आएका थिए। पुस 2 को राति 9:30 बजेतिर कोठामा कोही नभएको मौका छोपेर काकाले भतिजीलाई जबरजस्ती गरेको खुलेको कास्की प्रहरी प्रवक्ता DSP Subhash हमालले बताए। करिब एक महिना बसेर काका सर्लाही नै फर्किएछन्। बालिकाले आफूमाथि भएको जबरजस्तीबारे कसैलाई पनि भनी नछिन्। बाबुआमाले पनि थाहा पाए नछन्, उनले भने। बालिकाको पेट बढेको खासै वास्ता नभएको र यसलाई लिएर कुनै शङ्का गर्ने कुरा पनि नभएको अभिभावकले बताएका छन्। तिलोत्तमा नगरपालिका रूपन्देहीका नगर प्रमुख वासुदेव घिमिरेलाई कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार साँझ कोरोना संक्रमण पुष्टि भएको नगर प्रमुख आफूले फेसबुक वालमा लेखेका छन्। आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराउँदै उनले विगत केही दिनदेखि आफ्नो सम्पर्कमा रहेकाहरूलाई सावधानी अपनाउन आग्रह गरेका छन्। मंगलबार बिहान कोरोनासँग मिल्दो लक्षण देखिएपछि घिमिरेले PCR परीक्षण गरिएका थिए। होम आइसोलेसनमा बसेको र स्वास्थ्य अवस्था सामान्य रहेको घिमिरेले बताए। मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्ष एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गुरु बरालमाथि हातपात भएको छ। उर्लाबारी नगरपालिका 3 मंगलबारेमा केन्द्रीय कार्यालय रहेको प्रतिष्ठानका लेखा तथा प्रशासन प्रमुख मुक्तिनाथ दाहालको शव सोमबार झापाको दमक स्थित बहुप्राविधिक शिक्षालयमा झुन्डिएको अवस्थामा भेटिएको थियो। आफन्त र छिमेकीले भने मुक्तिनाथलाई आत्महत्या गर्न बाध्य बनाइएको दावी गरेका छन्। प्रमुख कार्यकारी अधिकृत विनोद अर्यालले खाली चेकमा हस्तान्तरण गर्न लगाएर आत्महत्या गर्न बाध्य बनाएको प्रतिष्ठानको सदस्य विद्या तामलिङले समेत बताइन्। प्रमुख कार्यकारी अधिकृतले कर्मचारीलाई गर्ने व्यवहार राम्रो थिएन। हामीले प्रश्न उठाउँदा अध्यक्षले गुरु बराल सधैँ संरक्षण गर्नुभयो, उनले भनिन्। केही दिन अघि अर्यालले खाली चेकमा हस्ताक्षर गर्न लगाएर टर्चर दिएका थिए। मन्त्री परिषदले सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको छ। कोरोना संक्रमणको सुरुवात भएसँगै गत चैत यता निर्धारित परीक्षा स्थगित भएकोमा स्वास्थ्य मापदण्डको अनिवार्य पालना गरेर त्यस्ता परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिए। मन्त्री परिषदको असोज 19 गतेको बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा सबै परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको मन्त्री गेवालीले बताए। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरू सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको छ। कोरोना भाइरसको संक्रमणका कारण मेची प्रादेशिक अस्पताल भद्रपुरमा 2 महिने शिशुको मृत्यु भएको छ। भद्रपुर 8 का 2 महिने शिशुको मृत्यु भएको हो। कोरोना संक्रमणको मिल्दोजुल्दो लक्षण देखिएपछि शिशुको स्वाब सङ्कलन गरिएको थियो, तर रिपोर्ट आउन अगावै उनको मृत्यु भएको थियो। आफन्तले अस्पतालबाट शिशुको शव बुझेर घर लगेका थिए। त्यसको 3 घण्टापछि कोरोनाको रिपोर्ट पोजिटिभ आएको थियो। शिशुमा निमोनियासँगै श्वास प्रश्वासको समस्या देखिएपछि मंगलबार बिहान अस्पताल भर्ना गरिएको थियो। पहिलो र दोस्रो विश्वयुद्धमा हराएका गोर्खालीहरूको रहल पहल र रकमबाट बनाइएको पुनर्निर्माण कोषबाट पोखरामा पनि एउटा स्कुल र अस्पताल खोल्ने निधो भयो। त्यसको अगुवाई गरे मेजर वीरसिंह गुरुङले।
को सञ्चालन गर्न गठित बोर्डको तत्कालीन पश्चिमाञ्चल अफिसर समेत थिए वीरसिंह। उनकै अगुवामा पोखरा रामघाटमा 213 सालमा स्थापना भयो Soldiers Board Vocational Junior High School। त्यही नै बेला गुरुङकै नेतृत्वमा सोल्जर बोर्ड अस्पताल पनि खुलेको थियो। त्यही अस्पताल अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको छ। वीरसिंहको पहल र स्थानीय घिमिरेले जग्गा दान गरेपछि खुलेको Soldiers Board Vocational Junior High School पोखराकै पुरानो मध्ये एक हो। पूर्व सैनिक परिवारका छोराछोरीमा निमित्त भनिए पनि यो स्कुलमा सर्वसाधारणका छोराछोरी पनि पढ्न पाउँथे। दाङको बबई गाउँपालिका 7 का इमाम बक्स मिया 21 वर्ष पुग्दा पनि अनागरिक थिए। यथार्थ उनीसँग नागरिकता थिएन। इमामले आफ्नै बुबाको नामबाट दाङमा नागरिकता लिन पटक पटक पहल गरे तर पाएनन्। जन्मका आधारमा नागरिकता नपाउने भएकोले उनी वञ्चित भए। अन्तत इमामले गलत बाटो प्रयोग गरेरै 2075 भदौ 24 गते नागरिकता लिए। आफ्नै ससुरालाई बुबा बनाएर इमामले नागरिकता लिएको पाएको छ। ससुराको नामबाट नागरिकता लिएको खुलेपछि इमाम र उनका ससुरा सल्यानको छतेश्वरी गाउँपालिका 7 का 46 वर्ष मुस्ताज मिया पक्राउ परेका छन्। नागरिकता लिँदा इमामले आफ्नो नाम पनि बदलेका छन्। सक्ली नाम इमाम भए पनि नागरिकता लिँदा समीर नामबाट लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता लक्ष्मण ओलीले जानकारी दिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 3439 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 94,253 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 1126 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 68,668 पुगेको छ। पछिल्लो 24 घण्टामा 14,209 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 25,007 रहेको छ भने 4,164 जना क्वारेन्टाइनमा छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बिस्तारै घट्दो क्रममा देखिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 61,000 नयाँ संक्रमित फेला परेका छन्। यससँगै भारतमा समग्र कोरोना संक्रमितको संख्या 66,85,083 पुगेको छ। यद्यपि पछिल्लो 6 दिनमा भारतमा निरन्तर कोरोना नयाँ संक्रमित घट्न थालेका छन्। यसअघि सोमबार सार्वजनिक गरिएको तथ्याङ्क अनुसार त्यसअघिको 24 घण्टामा 74,482 नयाँ संक्रमित फेला परेका थिए। त्यस्तै आइतबार यो संख्या 79,000 भन्दा बढी थियो। शुक्रबार 83,000 भन्दा धेरै कोरोना संक्रमित भेटिएका थिए। यसले भारतमा कोरोना संक्रमण निरन्तर घट्दो क्रममा रहेको देखिएको छ। अमेरिकापछि विश्वमा सबैभन्दा धेरै कोरोना संक्रमित भेटिएको भारतको लागि यो सुखद संकेत हो। कोरोनाबाट सबैभन्दा प्रभावित अमेरिकामा 74 लाखभन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। त्यस्तै मृत्यु हुनेको संख्यामा पनि पछिल्लो केही दिनमा कमी आएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोनाबाट 884 जनाको मृत्यु भएको छ। यससँगै भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्यामा 1,03,569 पुगेको छ। यसअघि अघिल्लो 24 घण्टामा 903 जनाको मृत्यु भएको थियो। गत अक्टोबर 1 मा भारतमा एक दिनमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1181 थियो। त्यस यता निरन्तर यो संख्या घट्दो क्रममा देखिएको छ। भारतमा निको हुने बाँकी रहेको संक्रमितको संख्या पनि अहिले 9,19,023 मा झरेको छ। अब खेल खबर। आइपिएल क्रिकेट अन्तर्गत मंगलबार अबुधाबीमा भएको खेलमा डिफेन्डिङ च्याम्पियन्स मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई 97 रनले हराएको छ। यो जितसँगै मुम्बई अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। मुम्बईले पछिल्लो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 193 रन बनाएको थियो। 194 रनको लक्ष्य पछ्याएको राजस्थान 18 ओभर 1 बलमा 136 रनमा अल आउट भयो। मुम्बईका लागि not out 79 run बनाएर सूर्यकुमार यादवले जितको आधार तयार पारेका थिए। Suryakumar man of the match भए। मुम्बईका लागि जसप्रीत बुमराह, ट्रेन्ट बोल्ट र जेम्स प्याटिन्सनको बलिङ पनि उत्कृष्ट रहेपछि राजस्थान पराजित भयो। बुमराहले 20 रन खर्चेर 4 विकेट लिए भने बोल्टले 26 रन खर्चेर 2 विकेट लिए। यसैगरी जेम्स प्याटिन्सनले पनि 2 विकेट लिँदा 19 रन दिए। युएईमा जारी आइपिएलको 13औं संस्करणमा मुम्बईको यो चौथो जित र राजस्थानको तेस्रो हार हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 2 महिने शिशुको कोरोना संक्रमणका कारण मृत्यु, नेकपा नेता बरालमाथि हातपात, काकाबाट बलात्कारपछि 14 वर्षीय बालिका सुत्केरी। मर्मत गर्ने क्रममा अचानक गाडी कुद्दा एकजनाको मृत्यु, बारामा 147 किलो गाँजा बरामद र डाक्टर गोविन्द केसीको समर्थनमा वीरगञ्जमा प्रदर्शन। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयाती माइटिभी हेर्दै रहनुहोला। नमस्कार।